पछाडिबाट पनि त देखाउनु पर्यो। अब यसको हेर्नुहोस् है, यहाँनिर देख्नुहुन्छ, यहाँनिर आगो छ छैन नि, यहाँनिर आगो छैन।
छैन।
अब यहाँनिर आगो नभए बेला यसमा तातो पनि हुन्न, बटारेर यहाँ गर्ने सायद कम भयो, सिधै यहाँनिर गएर
ए।
यहाँ। अब हामीलाई के छ त बन्द गरिस्, हामीलाई के छ, ए आगो त यहाँबाट सुरु भएको छ, यो त तातो होला, हात पोलिन्छ भने डर हुन्छ, तर के हुन्न, ग्यास त परबाट। हजुरको घरमा चुलो हेर्नु होला न, चुलोमा पनि यति पर त हुन्छ त, ग्यास त बिचमा ग्याप त हुन्छ त, हेर्नु होला पछाडि फर्काएर ग्यास जाने ठाउँमा बिचमा सफा गर्ने बेला हेर्नु होला, त्यो बिचमा त पाइप वरदेखि परसम्म जोडिया हुन्न नि त, होइन, बिचमा ग्याप हुन्छ।
हुन्न।
बाबु अर्को मैले कम। अब त्यो भइसकेपछि अब अगाडि पनि भएन, हामी त्यहाँ पनि अब नगरौँ यतिखेर। अब त्यहाँ जान डर लाग्यो भने यी यहाँनिर हेर्नुहोस् है, यति बन्द गरिदिनु पुग्यो हजुर, होइन, यति बन्द गर्ने साथ त पुग्यो।
भान्सियो भइहाल्यो। यसलाई यस्तो भान्सियो भने भइहाल्यो।
अब यति बन्द गर्ने त बसेर गर्ने होइन, फेरि यता अर्को हात त छँदैछ त, फेरि यता रेगुलेटर अर्को चाहिँ हुन्छ होइन।
दुइटै हातको काम, दुइटै हातले काम गर्नु पऱ्यो।
यति गर्ने, यति गरेपछि के भयो, अब यसबाट हुने खतरा त अब यति। अब हामी कहाँ आयौँ, अघि यो बाल्ने बेलासम्म चुल्हामाथिको कुरा थियो होइन हजुर, त्यसलाई हामीले ती नियन्त्रण गरिदियौँ। त्यतिखेरसम्ममा हामीलाई थाहा भएन त्यो खाना पकाउँदै गर्दाखेरि आगो लगाएर भाँडाबाट पनि के भएर रहेछ भने चुल्हामा आएर यहाँ पाइपमा आएको अवस्था है अहिले हामीले गरेको, त्यो पनि नियन्त्रण गऱ्यौँ। अब भएन, यो जलेर के भयो यहाँसम्म आइपुग्यो
सिलिन्डर रेगुलेटरसम्म आइपुग्यो।
हो। आगो यो त अडिया अडिया गर्छु बाबु, बाबु इन्जिनियर साहब कता हुनुहुन्छ? अब भनेको अब यो पनि जल्यो। हिजो कता हो आगो लाग्यो? आगो
हिजो कुन
कुन्तीमा आगो लाग्यो थाहा पाउनु हिजो
त्यस्तै ग्यासबाट दुईवटा चुलो भट्टे चुलो थियो।
दुईवटा चुला भट्टे चुल्हा रहेछन्, त्यो तातिएर।
भट्टे चुलोको भट्टीले बिगाऱ्यो।
अब यो हजुरहरूले
ठाउँबाट उठाउनु
जहिले पनि हाम्रो यो अगाडिको रेगुलेटरतिरबाट जाने ग्यास एकातिर हुन्छ, यसको विपरीत साइडमा के हुन्छ भने बन्द अन अफ हुन्छ है। जहिले पनि हामीले घरमा चुलो उता छ भने जहिले पनि यो त यतै राखेका हुन्छौँ, यस्तो मुख त हामी राख्दैनौँ नि घुमाएर, होइन, राख्दैनौँ। यो उतैतिर हुने भएको हुनाले यो चिजलाई सकेसम्म यसको पछाडि ठिक नराख्ने। हेर्नुहोस् है के गर्ने, यस्तो कर्नर पारेर यस्तो छ नि, हेर्नुहोस् है यति यो यहाँबाट जान्छ ठ्याक्क यो यति, अनि यतातिर यसले के गर्यो भने यो हात चाहिँ पसेको ठ्याक्कै यसको पछाडि गयो भने हामी के गर्न सक्छौँ, यसलाई हामी बन्द गर्न सक्दैनौँ रेगुलेटर।
हात हाल्नु मिल्छ।
ख्याल के गर्ने त भन्दाखेरि यो जोड्ने बेला पनि अब बाँकी त हामीले जोड्ने त होला नि, घरभित्रको काम त हामीले गर्ने होला नि, ग्यास ल्याएर छोडिदियो सकियो। त्यति गर्दाखेरि यसको हेर्नेरबाट गर्ने, किनभने यताबाट दाहिने हात चल्ने, अब देब्रे हात चल्ने मान्छेले के गर्नु पर्यो भने फेरि यता हेर्नुहोस् है, देब्रे हात चल्ने मान्छेले यसलाई यता यो साइडमा राख्नु पर्यो, यताबाट जाँदाखेरि यो हातले बन्द गर्न मिलोस् र यो हातले यता पनि बन्द गर्न मिलोस्। हेर्नुहोस् है, दाहिने देब्रे हात चल्ने मान्छे भान्से, खास भान्सेको हो, त्यति चाहिँ ख्याल गर्नु होला। अब हामी, मेरो त दाहिने हात चल्छ, अब त्यस कारण पनि अलिअलि त बसे पनि हुन्थ्यो।
लाइटर बलेन, सलाइले बलेन।
हाम्रो इन्जिनियर साहबले भनेको लाग्यो है त। अब के गर्ने, अब के हातले पुग्छ यो मिल्यो भने यहीलाई बन्द गर्ने, कहाँ उता त्यो बाघको मुखातिर फेरि हात हाल्नु पऱ्यो त। र अब यहाँ पनि सेम त यो लेन्स, यहाँ केही छैन, आगो त उता छ, यहाँ केही छैन, यी हेर्नुहोस् है केही छैन, सिधै यहाँ लगेर है।
यसरी बन्द गर्ने, एउटा हातले यता।
अब यतातिर बन्द, त्यो लगत्तै यो गर्ने। यति कुरा त हामीलाई समस्या केही छैन नि। हामी किन आगो लाग्यो भने चाहिँ बाघै लाग्यो जसरी भाग्न खोजेर कहीँ होला त, आगो पो लाग्यो त, हामी निभाउँछौँ नि, बाघै लागेको त होइन नि, होइन। पिठो हुन्छ, त्यस्तै चिज छ भने केही न पिठोले ट्याक्क टालिदियो भने पुग्यो होइन। अब त्यसपछि यो बाल्टी त छँदैछ नि हाम्रो, होइन। अब यो बाल्टी छ भने हेर्नुहोस् है, यो पहिला यो हेर्नु होला, के भयो? बन्द भयो। यो बाल्टीले फेरि पनि के गर्यो, अक्सिजन जान नदिएको है। अघि हामीले त्यहाँ इन्धन रोक्यौँ, यसले अक्सिजन रोक्यो भने यति चिज यो त्यसै पनि हामी राख्नुपर्छ। त्यो कटनको कपडा अथवा बोरो राख्नको लागि पानीसहित राख्छौँ होइन। त्यति भइसकेपछि बोराले गर्ने काम त गर्यो, बाँकी बाल्टी अन्तिमसम्म पनि त काम लाग्दो रहेछ त होइन। यति चिज त राख्न सक्छौँ, तर बाल्टी चाहिँ जहिले पनि के ख्याल गर्नु होला नि, यो ढाक्न मिल्ने गरी साइज, यो बङ्गै छिरेर यहाँ पुग्ने बाल्टी काम छैन, फेरि हावा छिर्यो भने फेरि आगो लागि हुन्छ, झन् खतरा हुन्छ है। यस्तो गर्दाखेरि यही साइजको 10 लिटरको भएपछि ट्याक्क मजासँग हावा छेक्ने हो। तर फेरि गरिदिने यो सरले अघि भन्नुभएको थियो नि, अब चाप सुरु हुन्छ, ताप अन्त्य गर्नु हुँदा चाप सुरु हुन्छ। त्यस कारण पनि त्यो चाप भनेको को त दुईवटा चाप छ क्या, उसको चापलाई हामीले चाप्ने हो कि यहाँनिर होइन, त्यसपछि अनि बन्द हुन्छ है।
पोहोरको साल हामी औद्योगिक क्षेत्रनिर आगो निभाउन गयौँ, तपाईँको ग्यासमा यस्तै त्यो 5वटा जति चाहिँ दसना ल्याएर उडाएको दाइ।
अब हो उहाँले भन्नुभयो नि एउटा बेर्नुहुन्छ कहिलेकाहीँ यसमा खतरा, यो तपाईँहरूको मैले भन्न खोजेँ यो छ नि ब्ल्याङ्केट, यो चक्करमा भर्सक नलाग्नु होला। यो छ नि दुलैलाई बनाउने, किन नगर्नु होला त भन्दाखेरि हामीले पहिला सुरुमा सोध्नु, यो राख्ने ठाउँ सम्झिनुहोस् त पहिला, त्यहाँ गएर यसलाई के दुलैलाई त घुम्टो उडाउने जस्तो ठाउँ छ त त्यहाँ हुन्छ त, त्यहाँ आफै छिर्न नसकिने ठाउँमा कहाँ र कपडाले तपाईँले बेर्नुहुन्छ। त्यही भएर हामीले यो बेर्ने कुरा सिकाएनौँ। र बेर्ने कुरामा के छ भने त्यो तापले गर्दाखेरि यो पनि बल्छ, फेरि बल्छ, फेरि तपाईँको तयारी अरू को छ त, के पछाडि अहिले जस्तै भयो अर्को साथी अर्को साथी अर्को साथी कपडा बेर्नु, यहाँ यो बेर्नुहुन्छ होइन, आगो लागिरहेको, फेरि अर्को कपडा खोज्नुहुन्छ त यो झन् ठुलो आगोको के भयो, स्रोत भयो। कि त भने तपाईँसँग त्यति बाक्लो चिज हुनु पर्यो, एकैचोटि गएर ट्याक्क बन्द गर्ने हुनु पर्यो। अहिले पनि तपाईँको यी छिद्रा छिद्रा छ, यसलाई रोक्ने भनेको फेरि हावै हो है, फेरि हावै हो, हामीले हावा लियो होइन भने त यसको इन्धनै यति सजिलो उपाय हुँदाहुँदै हामी फेरि यतातिर लाग्यो भने अरू आगो बल्ने फेरि अर्को हुन्छ। धेरैले के सिकाउँछ, ब्ल्याङ्केट गर्ने भन्ने हुन्छ, तर ब्ल्याङ्केट भनेको तपाईँको खुल्ला ठाउँको लागि हो के, तपाईँको त्यहाँभित्र छिर्नै नसकिने अवस्था तपाईँको कसरी यसलाई बेर्न सक्नुहुन्छ? प्र्याक्टिकल पनि भूकम्प बेला खाटमुनि छिर्नु भने बाहिरका मान्छे पनि खाटमुनि छिर्न गएको थिए,